अब बजेटमै सबै कुरो चाहिँ नि समावेश हुन्छ, जम्मै हामीले भनेको कुरा आउँछ भन्ने त पहिले पनि भएन, अहिले पनि भएन हैन। तर पनि मोटामोटी रूपमा चाहिँ नि बजेटले अब चाहिँ नि महत्त्वपूर्ण कुरोहरू समेटे जस्तो लाग्छ। जस्तो अब हाम्रो चाहिँ नियामकीय क्षमता वृद्धि गर्नुपर्छ भन्ने एउटा पाटो आएको छ भने अब कृषिलाई चाहिँ नि कन्टिन्यू गर्नुपर्छ भनेर अनुदानको व्यवस्था पनि कन्टिन्यू छ। त्यस्तै अब यो खास गरेर चाहिँ नि गरिब र सीमान्तकृत वर्गलाई चाहिँ लघु बिमामा समेट्दै जानुपर्छ भन्ने पाटो पनि आएको छ। त्यस कारणले बजेटले चाहिँ नि एड्रेस गर्न खोजिरहेको छ, तर बजेटबाटै सबै कुरो एड्रेस हुनुपर्छ भन्ने छैन। अब यो प्राधिकरण भनेकै चाहिँ नि सरकारको एउटा अङ्ग हो, जसले चाहिँ नि बिमालाई स्पेसिफिकली चाहिँ बिमालाई हेर्छ। त्यस कारणले र प्राधिकरणले चाहिँ नि अब बिमाको यो जुन सरकारबाट आयो त्योदेखि बाहेकका विषयहरूको बारेमा अब हामीले चाहिँ नि हाम्रा रणनीति छन्, हाम्रा कार्यक्रम छन्, हाम्रा योजना छन्, त्यसअनुसार हामी अगाडि बढाउँछौँ नै हैन। अब धेरै कुरो आएपछि चाहिँ धेरै राम्रो भयो सेक्टर भन्ने कुरो पनि भएन, किनभने बजेटमा चाहिँ अब जब बोल्नुपर्ने अर्थमन्त्रीले 1-1.5 घन्टा बोल्नुपर्ने, नेपालका चाहिँ यत्रा इस्युहरूमा जम्मैले मेरो कुरो धेरै आओस् भन्ने कुरोसम्म त होला, तर मलाई समग्र ठिकै छ। अब यो बिमा भन्ने कुरो प्राथमिकता दिइराख्नुपर्ने विषय पनि हुने जस्तो लाग्छ मलाई। यो त स्वतःस्फूर्त रूपमा चाहिँ गर्नुपर्ने विषय भएको हुनाले होइन, यसले प्रायोरिटी पाउनुपर्छ भन्ने कुरै छैन। जहाँ रिस्क छ त्यहाँ तपाईँको बिमा छ र जिन्दगीको हरेक पाटोमा रिस्क छ, त्यस कारणले हरेक पाटोमा बिमा हुनुपर्छ भन्ने कुरो त हामीले प्लिड गर्दै आएको विषय पनि हो। अब सरकारकै कुरा गर्ने भने पनि सरकारले राष्ट्रिय बिमा नीति ल्याएर त्यो स्वीकार पनि गर्यो होइन। त्यस कारणले अब प्र्याक्टिकली हामीले कसरी अगाडि बढ्ने, किनभने सङ्घको सरकार भनेको धेरै पनि बलियो सरकार हो होइन। सरकारले बनाउने चाहिँ जुन राष्ट्रिय बिमा नीति आयो त्यो नीतिको इम्प्लिमेन्टेसन कसरी हुन्छ, अब प्राधिकरणको हकमा त प्राधिकरणले आफ्नो हिसाबले गर्ला, तर सरकारको हकमा त फेरि सरकारले आफ्नो नीतिलाई चाहिँ आफैले अगाडि बढाउनु पर्ने होला। ती पाटाहरूमा मलाई लाग्छ झकझकाउनु पर्ने बाटो छ। केही कुरोहरू चाहिँ बजेटमा आउनै पर्ने विषय थियो जुन आएन, जस्तै कोरोना बिमाको बारेमा बजेटले केही न केही कुरा बोल्नुपर्ने थियो होइन। अब यो तपाईँको कृषिमा चाहिँ जुन तपाईँको अनुदान दिने विषय छ त्यस्तो चाहिँ उधारो बसिरहेको छ, त्यसको बारेमा पनि केही कुरोहरू आउनुपर्ने थियो होइन। अब धेरैभन्दा धेरै मान्छेलाई बिमामा समेट्नको लागि केही तपाईँको चाहिँ प्रिमियममा करमा चाहिँ नि केही छुटको चाहिँ नि यो तपाईँको चाहिँ नि करयोग्य आयमा अलिकति छुटको व्यवस्था आएको अझ बढी मान्छे समेटिन्थे भन्ने चाहिँ अपेक्षा हो होइन। अब सरकारलाई चाहिँ हामीले भने हो, अब त्यो चाहिँ के कारणले नआयो होला, त्यस कारणले त्यसलाई चाहिँ नि यस्तै हो भन्न त सकिएन, किनभने हाम्रो मात्रै होइन अरू नियामकको पनि थोरै थोरै कुरो मात्रै आएको छ। होइन, बजेट त अब हामीले चाहिँ नि हामी त अब स्वायत्त निकाय भएपछि बजेट त हामीसँगै हुन्छ होइन। सरकारले चाहिँ नि अलिकति पोलिसी इन्डोर्समेन्ट गरिदिन्छ कि भन्ने सम्मको चाहना हो। अब त्यो भएको पनि छ, नभएको होइन, किन 7, 8, 9वटा चिजहरू परेको पनि छ, अहिले पनि छ। तर त्यो स्पष्ट रूपमा चाहिँ नि अब जस्तो तपाईँको घरको बिमाको कुरा हुन सक्थ्यो, सरकारका आफ्नै पनि भवनका आफ्नै पनि संरचनाका चाहिँ नि बिमाका कुराहरू हुन सक्थ्यो। त सरकारले आफैले क्याबिनेटले निर्णय गरेर एउटा कमिटी नै बनाइसकेको छ मुख्य सचिवको संयुक्तमा। त्यो कमिटीको रिपोर्ट नआएर पनि नबोल्या हो कि जस्तो पनि देखिन्छ होइन। आएको भए आउँथ्यो कि बजेटमा। तर अब सरकार सङ्घ सरकारले चाहिँ नि अब कोर्डिनेसन पनि गरिदिनु पर्ने विषय थियो कि प्रदेशमा, त्यसपछि भूगोलमा तल स्थानीय तहमा कसरी मान्छेलाई बढीभन्दा बढी बिमामा ल्याएर उसको चाहिँ नि रिस्कलाई मिटिगेट गर्ने हो भन्ने पाटोमा सरकारले चाहिँ नि एउटा राम्रै नीति किसिमले बोलिदिनु पर्ने बोलिदिएको भए अझ राम्रो हुन्थ्यो। तथापि जे कुरोहरू आएको छ त्यसले चाहिँ नि अब एड्रेस गरेकै भन्नु पऱ्यो बिमालाई। अब अहिले त अझ तपाईँको आर्थिक वर्षको 2 महिना बाँकी छ, सबैभन्दा बढी बिमा हुने समय भनेको यही नै हो, 2 महिना हो। अब अहिले हेर्दाखेरि चाहिँ नि हामी ठिक ठिकै स्थितिमा छौँ। मुलुकको चाहिँ नि समग्र आर्थिक क्षेत्रमा चाहिँ नि मन्दीको ठुलो प्रभाव भए पनि बिमामा त्यति साह्रो चाहिँ छैन र यो पर्नु पनि हुन्न, किनभने यस्तै मन्दीको बेलामा चाहिँ नि मान्छेलाई आफ्नो सुरक्षा, आफ्नो सम्पत्तिको सुरक्षा यो चेतना हामीले दिन सकेको भए यो अझ बढ्नुपर्ने बेला हो यो होइन। तथापि मलाई के लाग्छ भने हामी चाहिँ नि गत वर्षभन्दा चाहिँ नि तपाईँको चाहिँ नि सङ्कलनको हिसाबले बिमा गराउने हिसाबले माथि नै हौँ। अझ 2 महिना हामीले कुरौँ, अब मलाई लाग्छ 45%को हाराहारीमा हामी पुग्छौँ कि जस्तो देखिएको छ।